दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक गोपाल थापा हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
हस्, जय होस्, आराम छु।
आराम हुनुहुन्छ? अब केपी ओली चाहिँ कुलमानलाई लात हान्ने नै पक्षमा छन्। उनले सायद कुनै हालतमा पनि त्यो स्थानमा बसेको देख्न चाहँदैनन्, नेपाललाई उज्यालो बनाएको देख्न चाहँदैनन् केपी ओलीले। अब यदि कुलमान घिसिङलाई साँच्चीकै बाहिर निकाल्यो भने चाहिँ देशको अवस्था के होला त, ठ्याक्कै भनिदिनुहोस् सर।
अब देशको अवस्था दुर्दशामा हुन्छ, हेर्नुहोस्, अब दर्दनाक स्थितिमा जान्छ। अब नेपाली जनताले अँध्यारो चाहँदैन, उज्यालै चाहन्छ। उज्यालोको नायकलाई चलाउन खोजियो भने भयावह स्थिति यहाँ आउँछ। सडकदेखि लिएर खुलस्त भइसक्यो, त्यो उहाँलाई बुझी पनि सक्नुभयो।
सुरुवात त भइसक्यो,
अब त्यो कुरामा उहाँहरू बुद्धिजीवी मान्छे, कति सकिन्छ, कति हेप्न सकिन्छ, कति खिच्न सकिन्छ मात्र भनेर हेरेको। नेपाली जनता उज्यालो खोजेर आएको हुनाले त्यो कुरो अब तुरुन्तै हट्छ। अब कुलमानलाई हटाउन सक्ने स्थितिमिति शक्ति छैन।
शक्ति छैन भनेपछि बरु प्रधानमन्त्री पद हटाउन सक्छ जनताले।
अब न सक्दैन। होइन, पद त तपाईँको यो बाबा, तपाईँको यो त सहयात्रा गरेर भएको न हो नि, बहुमतबाट भएको नि त होइन नि।
होइन,
भोलि हेर्नुहोस्, यो त किन भन्दाखेरि हाम्रो अब हिजो भयो गठबन्धन थियो, अहिले दुईवटा शक्ति मिलेर बनेको हो। अर्को शक्तिलाई पनि आफ्नो पार्टीबाट दबाब आउन सुरु हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि जति जे गरे पनि चुप लाएर बसिरहने त कुरा हुँदैन। जनता नै हो नि नायक। जनताले चाहेको कुरो नदिन सक्ने बेसी राजनीति के भयो, सदन के भयो, माननीय मन्त्रीको प्रधानमन्त्रीको के अस्तित्व रहन्छ? त्यसो भएको हुनाले जनताले उज्यालो खोज्यो, अँध्यारो हुन चाहँदैन। अब अँध्यारोमा जनता बस्न चाहँदैन भनेपछि कुलमान घिसिङ हट्छ कहीँ? ऊ त उज्यालोको नायक हुन्। त्यसो भएको हुनाले जनताले चाहियो, यहाँ धुवाँ छुट्छ, उहाँलाई चलाउन कसैले खोज्यो। र अब विकास प्रेमी कोही पनि व्यक्तिहरू, युवा हो, राष्ट्र र म देशको लागि केही गर्छु भनेर आउने व्यक्तिको लागि आम नेपाली जनता तपाईँको गाउँ गाउँबाट पनि अब खन्नेर आउँछ, यसको अन्त्य हुन्छ नि। हेर्नुहोस्, होसियार।
होसियार होइन त,
अब हिजोको जस्तो होस प्रसाद हुने होइन, अब होसियार हुने हो।
होसियार हुने हो। जसरी हुन्छ जनताले जुन ठाउँ जे कामको लागि पठाइरहेका छन् चुनेर त्यो काम गर, होइन त, त्योभन्दा बाहिर नजाऊ।
त्योभन्दा बाहिर नजाऊ, त्यो काम गर, त्यसैमा एउटा गणना गरेर त्योभन्दा बढी गर न। अनि पो भिजन भनेको छ, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, मिसन 84 81मै जनता भोक मर्न लागिसक्यो, राष्ट्र अर्काले खान लागिसक्यो, करौँ खर्बौँ खर्ब तपाईँको ऊ छ। हेर्नुहोस्, वायु सेवा यहाँ कुरा गरेर साध्य छैन। यो कुरा गऱ्यो भनेदेखि तपाईँ आफैले रिस उठेर आउँछ बल्ला बल्लै, होइन। अब 30-35 वर्षदेखिको सारा कुरा लौडा हौडादेखि लिएर अहिले तपाईँको यो न्यारो बढी वाइट बढीदेखि लिएर सबै थन्केर बसेको छ। त्यही एयरपोर्टको जग्गा कुन दिन फेरि त्यो पनि बिक्री वितरण हुन्छ। कर कारखाना सबै खाएको छ। नेपाली जनता दुई चारजनाले यहाँ बसेर खान नसकेर तपाईँको खाडीमा गएको छ, होइन। कृषियोग्य जमिन सबै बाँझो छ, मानवमुरी फल्नेमा सबै घर फले, तपाईँ फर्टिलाइजरदेखि लिएर केही पनि पाइँदैन। त्यही बङ्गलादेशबाट हामीले सानैदेखि मेड इन बङ्गलादेश भनेको फर्टिलाइजर हालिराखेको हो, नेपालले एउटा सेवा बनाउन सकेको छैन। भ्रष्टाचारले भन्नुहुन्छ नेपाली जनता त के कुनै एउटा स्थानै खाली छैन भने अब चाहिँ हिजोको जस्तो मन लागि तन्त्र नगरौँ, अब एउटा प्रजातन्त्र जनताको तन्त्र तुरुन्तै आउँछ, होस गरौँ।
अब चाहिँ अन्तिममा जुन यो हाम्रा यो सत्ताधारीहरू छन्, नेताहरू छन्, यो चाहिँ बाह्य शक्तिबाट चल्नुको कारण चाहिँ के रहेछ त? यिनीहरूलाई कुर्सीको लोभ, सत्ताको लोभ हो कि के, केसको लागि यिनीहरू बाहिरबाट चल्छ?
यो एक नम्बरमा भन्नुहुन्छ भने कुर्सीकै लोभ। हेर्नुहोस्, यो आवश्यकता नै हो। उहाँहरूलाई राष्ट्र, देश, जनता कुनै पनि आफ्नो एउटा इज्जतको सम्बन्ध उहाँमा छैन।
छैन।
उहाँहरूलाई कुर्सी पाएदेखि तपाईँको जे पनि गर्न तयारी, कोही गएर यति एउटा टापु टेन्डर हाल्ने हो कि तपाईँको ऊ गर्ने जे गरे पनि, नत्र भने तपाईँ हाम्रो हेर्नुहोस् लाज एउटा विदेश सचिव, हाम्रो सचिव पनि त छ, नेत्र सचिव छैन। हाम्रो सचिवले जाँदाखेरि एउटा सचिव, राम्रो सचिवले भेट गर्दैन इन्डियामा। एउटा विदेशी सचिव आउँदाखेरि क्याबिनेटदेखि लिएर राष्ट्रपतिसित गएर भेट्ने भन्दाखेरि कस्तो लाजमर्दो कुरा हो। हेर्नुहोस्, तपाईँ हामी उहाँहरूले बुझ्नु भएन होला, उहाँहरू लालची र स्वार्थले कुनै एउटा आफ्नो केही हुन्छ कि लागि बुझ्नु भएन होला। तर हाम्रो यत्रो तपोभूमि, यत्रो पशुपतिनाथको राज्य, यत्र आम नेपाली जनताहरूको इज्जत बिज्जत त भयो नि, होइन। त्यसो भएको हुनाले उहाँहरूले लालचैले गर्दा आफ्नो स्वार्थकै लागि इज्जत बिज्जत नभनेर तपाईँको यस्तो भएको। हाम्रो त सबै यहाँ त तपाईँको डाँडो पुनम अर्कै त हो नि, यहाँ त भाँडो मात्रै हो, डाँडो पुनम अर्कैकै हो।
भाँडो मात्रै।
त्यही भएर त्यो डाँडो पुनम आएको भएर त अनि दौडा दौड गरे त यो। त्यसो भएको हुनाले हामीलाई छिमेकी राष्ट्रहरूलाई अपमान गर्नु पनि हुँदैन, इज्जत गर्नु पनि पर्छ, तर आफ्नो राष्ट्रै थाती राखेर खानु पनि हुँदैन भन्नेमा एउटा मध्यस्थ ठाउँमा बसेर आफ्नो एउटा पहिचान धर्म संस्कृतिको शुद्ध गर्नुपर्ने ठाउँमा नभएको हुनाले अहिले तपाईँको भन्नुहोस् न, यही राजालाई पनि तपाईँको 19-20 वर्ष यही कार्यकाल भइसक्यो, होइन। भगवान्लाई अपमान गर्नु, घरमा बाबुआमालाई अपमान गर्नु, मन्दिरमा साधु सन्तलाई अपमान गर्नु, देशमा जनता र अनाथलाई अपमान गर्नु भनेको कुरो त असह्य भयो नि। त्यसै भएको हुनाले पशुपतिनाथमा महायज्ञ पनि लगाएको छ, कोटी पनि लगाएको छ। यो आम नेपाली जनताको रगत पसिना खाएको अपराध पनि अब छर्लङ्ग होला जस्तो छ। त्यसै भएर अब चाहिँ होसियार हुँदा हुन्छ।
अन्तिममा फेरि अन्तिममा भन्दा भन्दा फेरि कुरा निकालिहाल्नु भयो।
भन्नुहोस्।
तपाईँको यहाँनिर जुन पशुपतिमा कोटी होम लगाइयो, यो कोटी होम लगाइसके पछाडि यो देशमा झन्झन अनिष्ट हुँदै गएको छ, दुर्घटनाहरू पनि त्यस्तै घट्दै गएको छ भन्ने एउटा आरोप छ नि, के लाग्छ तपाईँलाई? साँच्चीकै यथार्थ त्यही नै हो?
अब हेर्नुहोस्, योभन्दा बढी अनिष्ट हुन्थ्यो, योभन्दा अनिष्ट भएर गएको हो, त्योभन्दा अनिष्ट निम्ताइएको छ। हेर्नुहोस्, तपाईँको अब कालले मर्ने कुरा छुट्टै, अकाल निम्त्याइएको छ। हाम्रो देशमा हुने नहुने संसार तपाईँको अन्य अत्याचार गरेर खाएको छ। भनौँ सारा भगवान्लाई चढाएर खान पर्ने अन्नपात उद पनि हुने गुठी जग्गाहरू सबै रैकर बनाएर खाएको छ। हदै भएको, यसले त अझ धेरै शान्ति भएको। तपाईँ जेसुकै भनोस् जोसुकै होस्, धर्मले गर्दा पनि मान्छेलाई नराम्रो त हुँदैन। हेर्नुहोस्, राम्रै हुन्छ, शान्ति नै हुन्छ, अशान्ति हुँदैन। यत्रो भगवान् पशुपति नाथको पाउमा आएर महायज्ञ कोटियो भनेको कुरो त एउटा नामै सुन्दा पनि पवित्र हुने चिज हो। त्यो कारणले बरु हाम्रो ठुल्ठुला भयावह हुने स्थिति त अहिले बरु रोकिए। तपाईँको दोलखा भीषणलाई त्यसै गरी पसिना आएको छ, भोलि पसिना अब त पलाञ्चोक भगवतीलाई आउँछ, कालिन्चोकलाई आउँछ। हाम्रो त शक्तिपीठ हो नि, हाम्रो त यो धार्मिक राष्ट्र सामन्ती सृष्टि भएर पो यस्तो भएको त बाबु। यसले गर्दा कुनै पनि नराम्रो भएको छैन, यसले त झन् शान्ति र धेरै कन्ट्रोल त गराएको छ।
होइन, फेरि भन्छ नि कतिपय मान्छेहरूको आरोप चाहिँ के छ भने यो साउनमा यो यहाँनिर कोटियम लगाउनु भनेको उहाँ त्रिशुलीमा दुई दुईवटा गाडी दुर्घटना भएर अहिलेसम्म बेपत्ता नै छन्, 65 जनाले ज्यान गुमाउनु पर्यो। यहाँ एयरपोर्टमा 18-19 जनाले ज्यान गुमाउनु पर्यो प्लेनको दुर्घटना हुँदा, हेलिकप्टर दुर्घटना हुँदा 4 जनाले ज्यान गुमाउनु पर्यो। यो साउनमा चाहिँ यो कोटियम चाहिँ लगाउनु हुँदैन भन्ने भनाइ रहेछ नि त एउटा, के हो, कसरी हेर्नुहुन्छ?
अब म तपाईँलाई फेरि छर्लङ्ग पार्छु हो, तपाईँले सोध्नुभयो, मैले त बोलेँ। हामीभन्दा बुद्धिजीवी प्रखर प्रखर पञ्चाङ्ग निर्णायक समितिले 1.5 महिनाको तिथि घटबढ हुँदा तलब भत्ता सुख सुविधा टन्न खाएर बसेको तिथिमिति के हेऱ्यो? यत्रो राज्यदेखि लिएर एउटा ठुलो के राज्यमा भ्रष्टाचार गर्न र कुर्सीमा झन्डा हल्लाउनु मात्र पठाएको हो त? राम्रा नराम्रा हुने नहुने छुट्याउने होइन। घरमा बाबुआमा के त छोरछोरीलाई भात खुवाउने मात्रै हो त? हुने नहुने राम्रो नराम्रो जान गर्न हुने नहुने सिकाउने हो नि। त्यसो भएको यत्रो अहिले चाहिँ चुपचाप लाएर बसेर अहिले पछाडि कुरा काट्ने हाम्रो चलनै हो। अगाइसकेपछि लास्टमा
होइन, कुरा काट्नुभन्दा पनि तपाईँलाई म रोकेँ एकछिन। जस्तै एयरपोर्टमा तपाईँको अस्ति प्लेन दुर्घटना भयो, 19 जना इन्जिनियरले नै ज्यान गुमाउनु पर्यो होइन? तपाईँको एक दिन त शोक मनाइदिनु पर्थ्यो यो कोटियमले पनि, तर बिचरा त्यहाँनिर दुर्घटना भइरहेछ, त्यहाँनिर देश नै शोकमा डुबेको छ, यहाँनिर पुरा भजन लाएर नाचिरहेका छन्, गाइरहेका छन्, त्यस्तो पनि हुन्छ र भनेको कोटियम।
होइन, यो कुरा यस्तो भयो, तपाईँले भनेको कुरा, तपाईँले उठाएको कुरा तपाईँको ठाँ रहे। धार्मिक कार्यक्रमले सोच मग्न एउटालाई त तपाईँको त्यो एउटा धार्मिक कार्यक्रमले पनि तपाईँको मनमा शान्ति दिने, धैर्य धारण गर्ने त्यो शक्ति दिन्छ क्या। त्यसो भएर गरिराखेका धार्मिक कार्यक्रमलाई रोकेर तपाईँको श्रद्धाञ्जली दिनुपर्ने, एक दिन मौन धारण गरिदिनु पर्ने भन्ने कुरा तपाईँको ठिक हो। तर त्यो धार्मिक कार्यक्रमले त झन् धैर्य धारण गर्न सक्ने, यो मृतक आत्माका प्राणीहरूदेखि लिएर आत्मालाईदेखि लिएर सारालाई सन्तोष दिने, शान्ति दिने पनि कुराहरू त्यसमा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले धार्मिक कार्यक्रम रोक्ने भन्दा पनि अब तपाईँको एउटा कुरा फेरि भन्नुभयो, त्रिशुलीमा गाडी खस्यो, त्रिशुलीमा गाडी खस्यो त कतिवटा इन्जिनियरका बाउ छोराको विदेशमा भडबन गए, कतिवटा घर बन्यो। बेलैमा राम्रो हुने गरिकन एउटा प्रशासनदेखि लिएर साराले पनि यो बर्खायाममा चाहिँ लिमिटमा मात्रै सवारी साधन चलाउनुपर्छ है, नाइटमा होइन डेमा मात्रै चलाउनुपर्छ भन्ने पनि त एउटा राष्ट्रको पनि त एउटा पोलिसी हुन्छ नि। यो त एउटा तपाईँको जानाजान पासो राखे जस्तो छ हाम्रो देशमा। अब व्यापारी र साहुहरूलाई दुई पैसा आए भयो जनतालाई जान पर्ने हतार हुन्छ, जनता मर्नु न बाँच्न सवाल नभएको मात्रै हो। त्यसले गर्दा सबै कुरो चाहिँ कोटी होमलाई नै दोष लाउन चाहिँ मिल्दैन। हेर्नुहोस्
अब अन्तिममा जस्तै दोलखा भिमेश्वरमा पसिना आयो, राष्ट्र अध्यक्षले पूजाआजा गर्नुपर्छ, त्यहाँनिर क्षमा पूजा गर्नुपर्छ भन्ने कुरा आम जनतामा छ होइन? तर यो राज्यलाई नै अलिकति व्यवस्था गरेको हो कि जस्तो आम जनतामा एउटा महसुस भइरहेको हो कि के हो यो?
होइन, अब राज्यले त तपाईँको आफ्नै दुनो सोझ्याउने र आफ्नै लन्तन र आफ्नै भ्याइ नभ्याइमा मात्रै छ। हेर्नुहोस्, तपाईँले भनेको कुरा ठिक हो। प्लेन दुर्घटना भयो, 19जना व्यक्तिले ज्यान गुमाउनु भयो, 18जनाले। त्यसमा चाहिँ तपाईँको राष्ट्रिय शोक मनाइयो। 65जना मर्दाखेरि एउटा शोक मनाउने त के, एक दिन तपाईँ एक घन्टा पनि त्यो मौन धारण गरिएन। यस्ता कुरा लापरवाही र पक्षपात त छँदैछ। उहाँहरूको सरकारको तपाईँको झन्डा र डन्डा फुत्केला भन्ने डरले दौडा दौड भयो। त्यसो भएको हुनाले राज्यले त आजसम्म तपाईँको पाइलो पाइलो छुट्याएर पक्षपात गरेको छ नि, तर भगवानको कृपामा चाहिँ त्यस्तो पक्षपात हुँदैन। हेर्नुहोस्, त्यस्तो नराम्रो हुँदैन। हिजो यो हाम्रो आफ्नो कारणका त्रुटि प्राविधिकहरूदेखि लिएर सारा इन्जिनियरहरूले गरेको त्रुटिमा चाहिँ भगवान्ले नै गर्नुभयो। भगवान्ले आएर बसेर मात्रै हुने त होइन नि, त्रुटि मान्छेले गरेको छ।
होइन, त्यो त्रुटिको पनि हामीले हेर्नुपर्छ। तर कोटी होमले त महायज्ञले त तपाईँको यस्तो ठुलो अनिष्ट हुने पनि रोकिएको जस्तो चाहिँ मलाई लाग्छ।
तर एउटा अनौठो कुरा चाहिँ के आयो भने आम जनताबाट अब यहाँनिर यत्रो कोटियम लगाइएको छ, राजा भने हिन्दू धर्मका एउटा के अरे अग्रज नै हुन् भनौँ होइन, संरक्षक नै हुन्।
संरक्षक नै भनौँ न,
तर कोटियममा राजालाई निमन्त्रणा नगरिएको हो कि अथवा बोलाउन नचाहेको यिनीहरूले, के हो?
होइन, बोलाउन नचाहेको होइन। राजाको त अब तपाईँको कुनै न कुनै अनौपचारिक हिसाबले पनि राजाको त सवारी भयो होला होइन, त्यो सबैलाई जानकारी नदिकन पनि आउन सक्ने राजाहरूको एउटा ऊ हुन्छ। धार्मिक कार्यक्रममा काहीँ पनि राजाहरूको त्यो समावेश नहुने, नजाने, नपुग्ने भन्ने हुँदैन। कारणवश कुनै एउटा छेकथुन कोही विषयको कारण लिएर छ भने नि कोही आफ्ना भन्ने व्यक्तिहरूलाई हाम्रो तर्फबाट हाम्रो पूजा लानुपर्छ है भनेर एउटा सन्देश शुद्ध पठाइएको हुन्छ। त्यो अलिकति ठुलो जानकारीमा नआएको हुनसक्ला, नत्र राजालाई यस्तो धार्मिक कार्यक्रममा उहाँहरूले निम्ता नदिए पनि हाम्रो नेपालको राजालाई चाहिँ धार्मिक कार्यक्रम भनेपछि आफू खुसी पनि आउने चलन छ।
अब जस्तो अन्तिममा दोलखा भीमेश्वरमा पसिना आइसके पछाडि राष्ट्र अध्यक्षबाट पूजा हुनुपर्छ भन्ने भनाइरहेछ, तर अहिले राष्ट्र अध्यक्षबाट नभइकन भूमिपुत्र अर्थात् राजा, भूमिपति अर्थात् राजाबाट पूजा हुने भनाइरहेछ। अहिले त्यो पूजा गयो कि गएन, के छ त? अब त्यहाँनिर पसिना आउने क्रम कस्तो छ, तपाईँले कतिको अपडेट हुनुहुन्छ?
होइन, म अपडेट छु, पसिना आउने क्रम चाहिँ अलिकति कम भइसक्यो। राजाबाट तपाईँको क्षमा पूजाको त्यो भागभन्डा त्यो लान पर्ने कुराहरू भइसके, सरकारबाट सबै भइसकेकै छ होइन। एउटा कुरो हामीले पनि तपाईँकै मिडियाबाट भनेको कि सरकार प्रमुख नभइकन एउटा राज्यको राजाले नै हिजोदेखि लिएर क्षमा पूजाको सिस्टम हामीले बुझेका थियौँ र भनेको। अहिले कसैलाई अपमान गरेर कुनै राष्ट्र प्रमुखहरूलाई अपमान गरेर अशब्द हामीले बोलेको होइन। तर हिजोदेखि चाहिँ के भने भूमिपुत्र भने पनि एउटा बर्मा विष्णु महेश भनौँ, महेश्वरकै अवतार भए पनि विष्णु भगवान्कै अवतारको रूपले भए पनि राजाले नै गर्दाखेरि हिजो त्यसको विधि विधान पूजाआजाको सिस्टम त्यहाँ ज्योतिष शास्त्रदेखि लिएर सबै लेखाजोखा मिलाएर होइन, कति पला कति घडी कता फर्केर भन्ने कुरा राजालाई थाहा हुन्छ भनेर हामीले पनि मिडियाबाट भनेको हुनाले त्यो कुरो राजाबाट गइ पनि सकेको छ, भइ पनि सकेको छ र त्यसले गर्दा केही कुराको शान्ति पनि भएको छ।
अब राजाले चाहिँ पञ्चबली लाँदैछन् अरे भन्ने कुरा सुन्यौँ हामीले दोलखा भीमेश्वरमा, तर त्यो पञ्चबली चाहिँ रोक्नुपर्छ, राजाले त्यो पञ्चबली त्यहाँनिर लिइसकेपछि झनै अनिष्ट हुन्छ, अब यो खुनले हुँदैन पूजाआजा भन्ने भनाइरहेछ नि त, भनिरहेका छन् केही माता झाँक्रीहरूले, के भन्नुहुन्छ?
अब सुन्नुहोस्, माता झाँक्रीदेखि लिएर सारा कुरा पनि हिजो सनातनबाट चलेर आएको कुरा अहिले मनातनबाट तुरुन्त हटाउन हुन्छ भन्नेमा म छैन। हिजोदेखि लिएर साधना गरेर तपाईँको धारणा गरेर तपाईँको यत्रो राज्यको तपाईँको एकता गर्नलाई पनि सारा ठाउँमा तपाईँको पृथ्वीनारायण शाहहरूदेखि लिएर साराले भगवान् देवी देवताहरूको एउटा भोग खाने भगवान्हरूको शक्तिपीठहरूको एउटा स्थापना गरिएको छ। त्यहाँ हामीले अहिलेसम्म भोग नदिकन हुँदैन, भोग दिन पर्ने ठाउँमा नदिउँ नगरौँ भन्ने कुरालाई पनि तपाईँको धेरै त्यसको मथन गरेर धेरै कार्य गरेर धेरै ज्योतिष शास्त्रहरूकोदेखि लिएर सारा अध्ययन गरेपछि मात्र के त त्यसको सट्टा यता हुन्छ त भनेर बक्साएर त्यो कुराले हुन्छ नि।
होइन, ज्यान हत्या, कसैको ज्यान हत्या गरेर कसैको ज्यान दिएर पनि पूजाआजा हुन्छ र?
अब हेर्नुहोस् न, ज्यान हत्या गर्नुपर्छ, बलि दिनुपर्छ भन्ने कुरो होइन। ज्यानको सट्टा नरिवलमा लानुपर्छ, अन्य प्रसादको सट्टा तपाईँ खिर पकाएर बाबर पकाएर गर्नुपर्छ भन्ने कुरा हाम्रो पनि पूजापाठदेखि लिएर हामी पनि यो कुरा भन्न चाहन्छौँ। तर हिजोदेखि लिएर सनातन चलिआएको कुरालाई एकैचोटि तपाईँको भनौँ न, अब नदुर्गा पूजै नगर्ने, होइन जमरामा पूजै नगर्ने, तलेजुमा तपाईँको नवमीको दिन तलेजु हेर्नुहोस्, भक्तपुरको हेर्नुहोस्, काठमाडौँको हेर्नुहोस्, जहाँ जानु त्यो दिन कत्रो पूजा हुन्छ, कत्रो बलि दिइन्छ। तपाईँको गोरखकालीमा जानुभएको छ तपाईँहरू गोर्खा 17 दिन 17 महिना 3 महिना यस्ता यस्ता दिनको भाकल गरेर मान्छेले एउटा पूजा गर्ने विधि छ। त्यो विधिको अन्त्य गर्नु भने त ठुलो हाम्रो छलफल गरेर ज्योतिष शास्त्रहरू खडा भएर कसरी फकाउने, कसरी मनाउने, कसरी बक्साउने भन्ने कुरामा लागेपछि मात्र हुन्छ नि। अब हिजो दिइराखेका कुरा भगवान्हरूले पनि त उहाँको गणहरूलाई खुवाउने, भगवान्ले खाने होइन, गणलाई राक्षस गणलाई खुवाउनु पर्ने। राक्षस र भूत प्रेतले खान नपाए शक्तिहीन हुन्छ, उसले काम गर्दैन, ड्युटी गर्दैन। त्यो ड्युटी नगरेपछि भगवान्हरूलाई गाह्रो पर्छ। खास भगवान्ले नै बलि खाएको चाहिँ होइन कि त्यो गणहरूलाई दिएको हो।
गणहरूलाई दिएको। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई हेर्दै हुनुहुन्छ जति दर्शकहरूले के भन्न चाहनुहुन्छ?
होइन, म के भन्न चाहन्छु भने हाम्रो आम मिडिया हेरेर बस्ने आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णहरूले पनि हो होइन सत्य तथ्य यथार्थ राम्रो नराम्रो के हो भन्ने कुरा बुझ्नु पर्यो। र अन्य अत्याचार भ्रष्टाचार र यो अब सम्पूर्ण कुकर्मको लागि अन्त्यको लागि चाहिँ हामी आम नेपाली दाजुभाइ चाहिँ अब एक हुनु पर्यो, सत्यको लागि अगाडि बढ्नु पर्यो, राजा नभएको मुलुकको पनि अन्त्य गर्नु पर्यो भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
यो हो तहलका टिभी, जनताको प्रश्न।